अहिले मेरो बुढासँग केस चलिरहेछ, अब केस चलिरहेछ, अब डिभोर्स भएपछि म हजुरसँग बिहे गर्छु भनेर भने उसले। भनेपछि ठिक छ नि त, ल अब कुरा गर्दै जाउँ, अब पछि अब भाग्यले साथ दियो भने कुरा अब बिहे गरौँला, अब साथै दिएको छैन भने त के गर्ने भनेर मैले पनि कुरा गर्दै गर्दै गएँ लास्ट लास्टमा। अनि त्यहाँबाट ल उसले के भन्यो भने ल मलाई मोबाइलबाट सिन्दुर, सिउँदोमा सिन्दुर लगाइदिनु भन्यो है, भिडियो कलमा। त्यो भिडियो मसँग छ दिदी है, त्यो भिडियो मसँग छ, किनकि पछि मलाई थाहा थियो कि यो आइमाईले मलाई धोका दिन्छ भनेर मलाई थाहा थियो र मैले त्यो चाहिँ भिडियो बनाएर राखेको। ल मैले है अब यहाँनिर भनेको
अनि लभ गर्ने बित्तिकै अनि दिमागै उल्टो घुमाइसकेको रहेछ त, अनि कहाँबाट सक्सेस हुन्छ त? अनि पाकियो थाहा नि।
अनि
अब तिमीलाई यति ल सुन भाइ, मेरो कुरा एक मिनट सुन, अनि म जान्छु पनि है, म काममा छु। हेर भाइ, म पनि विदेशमै छु। एउटा कुरा भाइ, अब तिमीले के गर्यौ भने तिमीलाई थाहा रहेछ हरेकको श्रीमान हरेकको श्रीमती बाहिर डुल्न बानी परेपछि सोसियल मिडियामा आइसकेपछि म सिङ्गल छु, मेरो बुढासँग सम्बन्ध छैन, मेरो बुढीसँग सम्बन्ध छैन भन्ने कुरा तिमीले यति कुरा बुझेको रहेछौ।
दुईजना भ्याइन रहेछन्।
तिमीलाई पनि के थाहा न त बिमलीले उसको बुढासँग राम्रो सम्बन्ध हुँदा हुँदै तिमीसँग यसरी एउटा माया पिरती, एउटा सोसियल मिडियामा एउटा हाँस खेल, एउटा रमाइलो, एउटा टाइम पासको लागि उसले माया गर्दा गर्दै तिमी अब डिपली गएको हौ कि त?
ए दिदी यस्तो
तिमीले यो कुरा कहिले सोचेनौ भाइ? तिमीलाई एक हो र हेरेछौ, तिमीलाई हरेक कुराको नलेज हुँदा हुँदै तिमी आफै फसेको भाइ, तिमी नै गलत हो।
नै मैले सोचेँ दिदी, मैले उसको
म चाहिँ लु घरमा बुढा छोराछोरी छ थाहा पाएछ, तिमी नै फसेको भाइ।
नै त्यो तपाईँको दिमागमा त्यो म गलत होला दिदी होइन, तर मेरो नजरमा म गलत छैन, किनकि उसको फ्यामिलीसँग नि म कुरा गरेको मान्छे हो होइन, उसको फ्यामिलीसँग नि मैले कुरा गरेर राम्रोसँगले कुरा गरेर सबै सोधेर बुझेर गरेको।
अनि हाम्रो कुन चाहिँ संविधानमा लेखे, कुन चाहिँ संविधान अथवा कुन चाहिँ कानुनमा छ त मोबाइलबाट सिन्दुर लगाएको बुढी चाहिँ के भन्छ त्यो?
के अरे दिदी के भन्नुभयो मैले सुनिनँ।
सिन्धु सिन्धु।
ए दिदी उसले भन्यो कि तिमीले मलाई पछि धोका दिन्छौ होला, पछि मलाई धोका दिन्छौ होला, दिन्छौ कि दिँदैन भनेर भन्दाखेरि उसले ल के अरे उसले भन्यो कि म धोका दिँदिनँ, भगवान् कसम, मेरो मम्मी कसम, पशुपति कसम खायो, ल ठिक छ, ल आजदेखि तिमी र म भिडियो कलमा बिहे गर्ने है त भनेर मैले अब यहाँनिर त सिउँदोमा सिन्दुर पनि पाइँदैन किन्नलाई, मैले यहाँनिर लगभग 20-25 मिनट गेरेपमा गएर दिदी सिउँदो 2 रुपियाँको त्यो सिन्दुर हुन्छ नि, सिन्दुर ल्याएर मैले भिडियो कलमा लगाएर पनि एक दिन मेरो नाम चाहिँ सिउँदोमा सिन्दुर पनि लगाएको थिएँ दिदी।
मऱ्यो हौ म, यस्तो कुराहरू नसुनाउ यार, पेट दुख्यो।
अनि तपाईँलाई ए दिदी तपाईँलाई थाहा होला, तपाईँलाई सुन्नु न, तपाईँलाई थाहा
दुई चिठीको सिन्दुरको के मतलब भनेर
ल ठिक छ।
छैन होला होइन, तपाईँलाई थाहा छैन।
अब भिडियो कलमा सिन्दुर हाल्यौ मैले माने, अब डिभोर्स गर्दाखेरि सम्पत्तिको चाहिँ के छ त व्यवस्था यसमा? डिभोर्स पनि त हुन्छ होला नि।
डिभोर्स त म गर्दै गर्दैन कदापि पनि, बरु म मरेर जान्छु, म डिभोर्स गर्दै गर्दैन।
बिहे कानुनी रूपमा बिहे गरेर डिभोर्स गर्नु बाध्य हुन्छ। अब तिम्रो बिमलीले अर्को पहिला गएपछि छोराछोरीलाई मामा के अरे भान्जा भान्जी भनेर समाउने, त्यसमै सकिन्छ सम्बन्ध।
त अनि अब यतिको केटीलाई यतिको केटा चाहिन्छ।
त्यस्तो हुँदैन दिदी, मबाट त्यस्तो हुँदैन, यो झमेलामा पर्न छैन मलाई, म भेना सेना खोज्ने काम गर्दिनँ। भरे तपाईँहरूले फेरि भेना खोजेपछि सुन्नु न दिदी, अब फेरि भरे भेना खोजिदिउँला अरे, भरे मलाई अब घाँडो आइलाग्यो भने तैँले गर्दा यस्तो भयो उस्तो भयो फलाना भयो डिस्को भन्यो भनेर भन्नुभयो भने मैले के गर्नु ल भन्नु त।
त्यति चाहिँ दिमाग जस यति चाहिँ दिमाग आएछ बिमलीले धोका दिएर बिमलीलाई। भाइ तिम्रो दिदी त्यति धेरै डम माइन्ड बोकेको मान्छे पनि होइन नि
अनि त्यही भएर दिदी बरु तपाईँले नै खोजेको राम्रो हुन्छ, हामीले खोजेको भन्दा तपाईँले नै रोजेको राम्रो हुन्छ,
हो है।
हो कि होइन भन्नु त?
तिम्रो कुरा पनि सही हो, तर पनि कहिले कहिले कस्तो हुन्छ नि, राम्रो खालको राम्रो चिज लिएर आयो भने त अरूले चुज गरेको पनि त राम्रो हुन्छ नि। अब यतिको मान्छेलाई चाहिँ यस्तो केटा भयो भने चाहिँ हुन्छ भन्ने कुरा हामीले माइन्डमा राख्नुपर्छ क्या, त्यसपछि अनि जोडी मिल्छ त।
त्यो त हो दिदी, तर अब यस्तो हुन्छ नि त, अब मैले खोजेको अब भोलिको दिनसम्म अब मन मिल्दाखेरि चाहिँ रमाइलो होइन, चमत्कार अरे, अनि भोलि जब मन मिल्दैन यो फलानाले खोजिदिएको केटो हो, यस्तो भयो उस्तो भयो भनेर बदनाम हुन्छ नि त दिदी। अब तपाईँलाई थाहा नै होला अहिलेको जमानामा केटाकेटी 100%मा 10% मात्रै राम्रो हुन्छ, अरू सबै खराब हुन्छ, राम्रो भेटिँदैन।
काहीँ काहीँ।
तिमी त 10%मा तिमी पर्छौ कि पर्दैनौ बिमले?
10%मा म चाहिँ पर्छु त्यसमा। अनि त्यही हो क्या दिदी। अब हेर्नु न, अब बिमारीसँग अब मेरो बिमारीसँग अब 5-6 वर्ष लभ परेको, फोनमा लभ परेको कुरा भएको है, अब चटक्कै आज अब छोडेर।
अनि आजसम्म हामी लभै नपरेको मान्छे चाहिँ 10% भित्रमा पर्छ कि पर्दैन बिमले?
हजुर,
अनि आजसम्म लभै नपरेको मान्छे चाहिँ 10% भित्रमा पर्छ कि पर्दैन?
आजसम्म लभ नगरेको मान्छेहरू पनि छन् अहिलेको जमानामा, अलिअलि फाटाफुटा 100%मा 1-2% होला नि, 1-2% होला।
होइन, 10%मा पर्छ कि पर्दैन भनेको के?
10% भित्र पर्छन् होला, तर धेरै पर्दैन, एकजना दुईजना। नभए अहिले भनेको तपाईँको यो सोसियल मिडिया छ, यो फेसबुक होइन, यो टिकटक, यो इन्स्टाग्राम, यो दुनियाँ थरी छ होइन।
नमस्ते बाबु, नमस्ते।
अहिले भनेको 16-15 वर्षदेखि नै अब केटाले केटी खोज्ने।
अनि एप्सहरू सुन न, सोसियल एप्सहरू मलाई भन्दा धेरै तिमीलाई आउँदो रहेछ। अनि तिमी 10 के अरे 10%मा कसरी पर्यो हो?
10%, अब 90% भनेको अहिले हाम्रो नेपालमा पुरा खराब खराब, अर्काले अर्काको बुढो ताक्ने, अर्काले अर्काको गर्लफ्रेन्ड उडाइदिने होइन।
अनि
अनि त्यस्तो।
राइट।
मन परेपछि हाम्रो दिदी कहाँ जानुभयो, हाम्रो भेना कहाँ जानुभयो, मन
तर
ए अँ,
परेपछि अर्काको केही पनि हुँदैन भन्ने।
10%,
उहाँ अहिले एकदमै बिजी अवस्थामा हुनुहुन्छ, कति भयो टिकटक लाइभमै आउनु भएको छैन।
अनि 10%मा दिदी सुन्नु न, 10%मा म कसैको बुढीलाई पनि आँखा लाउँदिनँ, कसैको गर्लफ्रेन्डलाई पनि आँखा लाउँदिनँ है।
मन परेपछि कसैको अनि अर्काको हुँदैन अरे के। हजुर।
म यस्तो इमान्दार मान्छे हो।
ए फेरि त्यस्तो कुरा चाहिँ नगर। बिमली त्यो बिमली तिमीले लभ गरेको जुन बिमली थियो नि, त्यो पनि अर्काकै बुढी भन्ने मैले सुनेको थिएँ अस्ति।
नै नै दिदी, यस्तो यस्तो उसको यस्तो दिदी, नै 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 दिदी सुन्नु न मेरो कुरो।
तिम्रै कारणले डिभोर्स भएको भनेको सुनिरहेको थिएँ मैले।
उसको अर्काको बुढो बुढी हो, ऊ ठिक छ। ऊ बुढासँग भएर मैले आँखा लगाएर उसँग चाहिँ उसको छोराछोरी हुँदाखेरि मैले त्यस्तो नराम्रो काम गरेको भए म गलत हुन्थेँ, किनकि उसले बुढालाई छोडिसकेको थियो नि त, ऊ सिङ्गल थियो नि त।
अनि उसको केस चल्दै गर्दा डिभोर्सै नभए तिमी भेट्दै चुप्पाचाटी गरेको फोटो खिच्ने, अनि तिमी 10%मा पर्ने
नै नै, उसको उसँग म बोल्नुभन्दा अगाडि मैले उसलाई राम्रो सम्झाएको पनि दिदी, कसमसँगले होइन, हेर जिन्दगीमा तिमीले बाजा बजाएर।
होइन? तिमी मेरो हिसाबले तिमी 10% भित्र पर्दै परेन, तिमी 90 90 80 89तिर चाहिँ पर्ने रहेछौ मेरो हिसाबमा।
नै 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 दिदी नै, मैले उसको बुढासँग साथमा भएर उसको बुढासँग डिभोर्स नहुँदाखेरि मैले उसलाई त्यस्तो नराम्रो गरेको भए म गलत हुन्थेँ, किनकि उसकोसँग उसको बुढासँग डिभोर्स सिभोर्स भएर सब अलरेडी भइसकेको मान्छे हो।
अनि तिम्रो लभ परेको बिमलीसँग लभ परेको कति वर्ष भयो?
बिमलीसँग मेरो लभ परेको भयो अहिले 2019देखि लभ परेको।
19देखि। बिमलीको डिभोर्स भएको कति वर्ष भयो?
बिमलीको डिभोर्स भएको भयो दिदी लगभग कति भयो त्यो ठ्याक्कै मैले भन्न सक्दिनँ। लगभग मसँग लभ पर्नुभन्दा अगाडि मलाई चाहिँ के भन्यो भने उसले यस्तो के दिदी, तपाईँलाई म कहानी भन्छु है अलिकति थोरै। उसले के भन्यो भने यस्तै टिकटक लाइभमा हाम्रो भेट भयो एकचोटि, मैले लाइभ खोलेको थिएँ अर्को आइडीमा, अनि लाइभमा भेट भयो, अनि ऊ आयो, अनि कुरा गऱ्यो, अनि त्यहाँबाट मैले सोधेँ तपाईँ के थरी हो, के जाति हो भनेर भने मैले।
उम्,
अनि भनेपछि म यो जाति हो यस्तो यस्तो भनेर भने उसले। अनि त्यहाँ ठिक छ नि त, अनि हजुरको श्रीमान हुनुहुन्छ कि हुनुहुँदैन भनेर मैले सोधेँ टिकटक लाइभमा है। अनि सोधेपछि मेरो श्रीमान हुनुहुँदैन, मेरो छोरा चाहिँ छोरा हुनुहुन्छ एउटा, श्रीमानसँग मेरो डिभोर्स भइसकेको छ भनेर भने उसले।
उम्,
अनि मैले इनबक्समा गएर मेसेज गरेँ दिदी है, मेसेज गरेँ, तपाईँलाई अलिकति कहानी सुनाउँछु थोरै मात्रै है, धेरै सुनाउँदिनँ।
उम्, उम्,
अनि उसले चाहिँ भन्नुभयो, अनि इनबक्समा मैले भने यसरी नै हजुर मिल्छ भने नम्बर पठाइदिनु न त मलाई, हामी यस्तो टिकटकमा कुरा गर्नुभन्दा प्राइभेटमै कुरा गरेको राम्रो हुन्छ होला भनेर मैले भने।
अँ,
दिदी दिदी भने पहिले चाहिँ है, दिदी दिदी भनेर बोल्थेँ। अनि पछाडिबाट उसले, अनि त्यहाँबाट उसले के भन्नुभयो भने मेरो बुढाले चाहिँ आर्मीमा हुनुहुन्थ्यो मेरो बुढो, अनि यसरी अर्को केटी ल्याएर सौता हाल्नुभयो, म बुढासँग बस्न चाहदिनँ किन भनेर भन्नुभयो उसले।
उम्,
ठिक हो नि त त्यो, अब छोरा मान्छेले कुनै अब सौता हाल्छ भने छोरी मान्छेलाई कस्तो पीडा हुन्छ त्यो मैले देखेको हो, नभोगे पनि देखेको हो, पीडा हुन्छ। अब तपाईँ बस्न चाहनु हुँदैन भने ठिकै छ नि त, अब हजुरलाई जसलाई इच्छा लाग्छ त्योसँग बिहे गरेर जानुहोस्, राम्रो होस्, भरिसक मिल्दा राम्रो हुन्छ होइन। त्यस्तो अब यत्रो 15-15 वर्ष बिहे गरेर बसेको छोराछोरी छ, छुट्दाखेरि कस्तो मनमा पीडा हुन्छ होला, हजुरलाई पनि पीडा हुन्छ होला, उसलाई पनि पीडा हुन्छ होला भनेर मैले मिल्नु मिल्नु भनेर धेरै मैले सम्झाएँ बुझाएँ।
उम्,
अनि त्यस पछाडि म मिल्दिनँ, एक मिल्दिनँ, दुई मिल्दिनँ, म मेरो बुढासँग मिल्दिनँ, म डिभोर्सै गर्ने हो यस्तो उस्तो भन्नुभयो। ठिकै छ नि त, हजुर डिभोर्स गर्नुहुन्छ भने हजुर के मसँग माया पिराती गर्न सक्नुहुन्छ, म पनि सिङ्गल केटो हो भनेर मैले भने दिदी है।
उम्,
मेरो पनि बिहे भएको छैन, म पनि सिङ्गल केटो हो, के मसँग माया गर्न सक्नुहुन्छ त हजुर, मलाई साथ दिन सक्नुहुन्छ त भनेर मैले भने। भनेपछि ठिक छ म।
हजुर।